को हो नानी बिरामी को हो यहाँ आऊ त?
यो नानी के एउटा के आङ्ग्लो लाउँदैन कि हुन्छ के किन हमारे छ यिनीन?
नानी तिमी हो बिरामी? भन कि यसले गरेको अपराधको साँचो हो?
1देखि 100सम्म नजानिन भन तिमीले मेरो छोराले के बिहा गर।
छोरी नरायण भन बाबु, यस्तै हत्याराले गर्दा हाम्रो देशमा धेरै धेरै अपराधी हो कि अपराधी तिमी जन्मिन्छन् बाबु। नरायण भन, यसलाई त खोरमै झाक्नुपर्छ बाबु। नरायण बोल, जो छ त्यही बोल बाबु।
अनि मेरो छोराले नानी अनि गल्ती गरेकै हो त मेरो छोराले तिमीमाथि गल्ती गरे हो? ए अनि बच्चा त उभिन नानीलाई गाउँबाट त यहाँ सहरसित उभिनु बच्चा।
सुन नानी, तिमीलाई यसले अपराध गरिदियो, नरोइकन भन, हामी छ तिम्रो। नरोइकन भन, नरोइकन। ए हो, ठिक छ। ओइ सर, यो अन्डर अरेस्ट। तिमी चिन्ता नगर, हामी यसलाई के गर्नुपर्छ, हामीले यसलाई के गर्नुपर्छ हामी गर्छौँ, तिमी चिन्ता नगर।
सर मेरो छोरा नलिदिनुहोस्, मेरो छोरा पढ्ने हो, नलिदिनुहोस् सर। यो त लामै
आज रोनुहुन्छ?
आए बाबु छोरा त साँच्चीकै बाउलाई छ शेर बाबु, सहर पढ्न आएर त बाउलाई छैस। अब तँलाई मैले नै अब बुलेटमा समात्न पठाउँछु हेर। अब त पढ्दैनस्। मैले गाउँमा अर्काको नोकरी गरेर तँलाई सहर पढ्न पठाएको थिएँ, तैँले आज मेरो यही हालत देखाउनुहोस् भन्ने भनेको थिएँ। पुलिसले फोन गरेर राम्रो बनाएछ भने गाउँबाट बुढाबुढीमा सहर आयौँ, तँ राम्रो मान्छे बनाएछस् भनेर अहिले म आएर तेरो यो हालत देख्दाखेरि त ठिकै छ, मेरो अब धन सम्पत्ति अब बर्खाको डोलोले पकाइ लैगयो अब।
तपाईँको मात्रै होइन हजुर, मेरो तपाईँको छोराले आफ्नो छोरीको जिन्दगी पनि बिगारिदियो।
ए
न त आफूले पढ्यो न त अर्कोलाई पढ्न दियो।
तपाईँ अलिक कालो मोसो दलेर के के बोल्नुभयो? को हुनुहुन्छ तपाईँ?
म त्यो छोरीको अपागी छोरीको बाउ हो हजुर।
ए तपाईँ हेर्दाखेरि त गरिब देखिनु, छोरी पढाउने आउनु भएको छ सर?
तपाईँको उलिया हेर न, तपाईँ कुन चाहिँ सावर?
अरे यार यार मैले राम्रो लुगा लगाएको छु, झोला बोकेको छु, तैँले के त्यहाँ छोरीले पढ्नु पर्ने, त्यो छोरी मेरो भविष्य बिगारी
ए हजुर, छोरालाई कोसी ल्याउनु भयो होला, भोलि झोलामा दिनुहोस्, होइ दिनुहोस्।
होइन। तैँले मैले के भन्छ भने चाहिँ मेरो छोरा होइन त्यो छोरी बिगारी लिएर अब के गरौँ भनेपछि तेरो छोरा पनि तेरो छोरी पनि तँ सम्हालेर मेरो छोरा म सम्हाल्छु। अब यिनीहरू नै त्यहाँ सहर अब के भन्छ सुधार केन्द्रमा हालेर पनि यिनीहरू अब राम्रो स्थितिमा हाल्नुपर्छ। तेरो विचार के छ भनाइ?
त्यस्तो होइन हजुर, तपाईँले कुरा सही गर्नुभयो। यस्तालाई त हामी दुवै मिलेर यसलाई नि हजुर, यसलाई सुन्नुहोस् त, यसलाई यिनी दुइटालाई छोड्ने होइन, यसले होइन तपाईँको छोराले सजाय पाउनुपर्छ होइन, अनि हाम्रो देशमा अलि अपराधी कम हुन्छ क्या हजुर।
सजाय त दिउँला हेर। अब यिनीहरू पढ्नेवाला छैनन्, अब सम्धि सम्धि बनाउँदा अब।
नभए कुरा।
टोपीहरू चुप सर नमस्कार, एकछिन आइदिनुहोस्। मेरो छोरा तपाईँले कुन पो ल्याउन सक्नु भएन, मेरो छोरा आखिर बिग्रिहाल्यो।
अब जे हुन्छ ठानामा हुन्छ उतै आउने।
नाटकको शीर्षक थियो विद्यार्थी जीवनमा प्रेम र लागु पदार्थको प्रभाव। सायद रामे र काजल एउटा गाउँबाट पढ्न आएका एउटा असल विद्यार्थी हुन्। उनी प्रेम र लागु पदार्थको बीचमा परेपछि, साथमा परेपछि उनीहरू नराम्रोसँग बिग्रिन्छन् र उनीहरू एउटा जिन्दगीको टुङ्गो नलाउन सक्ने हुन्छन्। त्यसैले सम्पूर्ण आफ्नो जिल्लाबाट आउनुभएका सम्पूर्ण विद्यार्थी मित्रहरू यस्ता दुर्घटनाप्रति, यस्ता एक्सिडेन्टप्रति सजग रहन यस नाटकले प्रदर्शन गर्न खोजेको छ र यस्ता दुर्घटनाबाट, भोलिका दिनमा हुने दुर्घटनाबाट बचौँ र बचाउँ र रामे भने जेलमा।